जवाफ जस्तै है, लाखे नाच कुन समुदायमा नाचिन्छ? हो, सम्झिनुभयो, नेवारी समुदायमा, ठिक भन्नुभयो। लोकनाचको के महत्त्व छ? लोकनाचले हामीलाई हाम्रो पहिचान दिन्छ हैन, पहिचान हामीलाई चिनाउँछ। त्यसै गरी व्यायाम पनि हुन्छ है। त्यस्तै विवाहमा नाचिने नाचलाई के भनिन्छ? विवाहमा नाचिने नाचलाई ठिक भन्नुभयो, रत्यौली भनिन्छ हैन त। अनि विद्यार्थी भाइ बहिनीहरू, देउडा नाच कहाँ नाचिन्छ त? ठिक भन्नुभयो, यो सुदूरपश्चिम क्षेत्रमा नाचिन्छ। अनि शास्त्रीय नृत्य भनेको के हो त? हो, सम्झिनु भयो नि, सक्नु भएन। शास्त्रीय नृत्य भनेको निश्चित नियममा आधारित भएर नाचिने है। त्यस्तै गरी यो धर्मशास्त्रमा पनि आधारित हुन्छ। धर्मशास्त्रका कथाहरूमा र देवी देवताका भूमिकाहरूमा आधारित भएर नाचिन्छ है। अनि दुईवटा शास्त्रीय नृत्यको नाम भन्नुहोस् त। सक्नुभयो? हो, पञ्चबुद्ध नृत्य, कार्तिक नाच, दुईटा भइहाल्यो। अर्को पनि सम्झिनु भयो भने चर्या नृत्य पनि भन्न सक्नुहुन्छ होइन त। ल विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले।